हामीले जिन्दगीको निर्णयहरू गरिरहेको हुन्छौँ, कतिपय ठुला निर्णयहरू र कतिपय साना निर्णयहरू गरिरहेको हुन्छौँ। त्यो निर्णयमध्ये चाहिँ हामीले कति निर्णयहरू चाहिँ आफ्नै मनले आफूलाई लागेर गरेका हुन्छौँ अथवा कति निर्णयहरू चाहिँ साथीले के भन्छन् अथवा अरूले के भन्छन्, समाजले के भन्छ भनेर गरेका हुन्छौँ।
मलाई पनि त्यस्तो लाग्छ, मेरो माइन्डमा पनि त्यो प्रश्न आइरहन्छ। अनि यसको भित्र साइकोलोजीलाई बुझ्ने प्रयास गऱ्यो भने चाहिँ कहाँ गएर टुङ्गिन्छ भन्ने हुँदो रहेछ कि। जस्तो तपाईँले प्रसङ्ग निकाल्नुभयो साथीहरूले के भन्लान् भन्ने कुरा होइन, जस्तो अब साथीहरूले सामान्य कुरा गरौँ, कतै घुम्न जाउँ भने, अनि त्यसपछि त्यसको जुन चेन रियाक्सनहरू हुन्छ, तपाईँले जान्न भन्नुभयो, त्यसले चाहिँ के के रियाक्सन आउला त भन्ने हुने भयो, अनि तपाईँलाई एकदम प्रेसरमा परेको जस्तो फिल हुने भयो त्यहाँनिर। सो साथीहरूले कतै जाउँ भन्ने घुम्न, तपाईँले जान्न भन्नुभयो र तपाईँले स्पष्ट कारण पनि भन्न सक्नु भएन, तर तपाईँलाई मन चाहिँ लागिरहेको छैन। अब तपाईँ एकदमै दोधारमा हुनुहुन्छ, जाउँ कि नजाउँ। नजान खास चाहिँ मन लागेको हो होइन, जान मन लागेको चाहिँ छैन, तर जान्न भन्दाखेरि फेरि के हुन्छ भन्ने त्यो सोसाइटीमा अथवा यो केसमा चाहिँ ग्रुपमा पर्दिनँ भन्ने लाग्ने भयो। यसलाई खोतल्दै जानुभयो भने हामी कहाँनिर पुग्छौँ भने, जस्तो मैले साथीले भन्दाखेरि कतै गइनँ भने साथी त्यस्तो गरिराखेँ मैले, मेरो त्यो चाहिँ एक खालको कन्सिस्टेन्ट बिहेभियर देखियो होइन, आफूले मन लागेको गर्न थालेँ, साथीले गरे भनेको मानिनँ भन्ने भयो भने म बिस्तारै त्यो ग्रुपमा पर्दिनँ भन्ने हुने भयो। ग्रुपमा नपरिसकेपछि अब त्यसपछि मलाई चाहिँ के हुन्छ, उनीहरूले पछि पनि बोलाउँदैनन् भन्ने हुन्छ। त्यस्तै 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 त्यो लामो श्रृङ्खला चलिरहन्छ। र यो चाहिँ ह्युमन साइकोलोजीको एकदमै एन्सियन्ट टाइमदेखि चलिरहेको कुरा जस्तो देखिन्छ। जस्तो हाम्रो प्राइमेट भनौँ, होमो इरेक्टस अहिलेभन्दा 2 मिलियन अगाडि वर्षदेखि जति बेला देखि यो हन्टर ग्यादर सोसाइटी थियो, त्यहाँदेखि होमोसेपियन्सको पनि 2 लाखदेखि 3 लाख वर्ष अगाडिदेखि भनिन्छ, त्यहाँदेखि 10,000 वर्षसम्म अगाडिसम्म पनि एउटा खालको हन्टर ग्यादर सोसाइटी भनौँ, जो चाहिँ शिकार गर्ने समाज, कृषि क्रान्ति सुरु हुनुभन्दा अगाडिको समाज भनौँ। भनेको मतलब 30 लाख वर्ष अगाडिदेखि सुरु भएर अथवा 20देखि 30 लाख वर्ष भनिन्छ, त्यहाँदेखि सुरु भएर पछिल्लो 10,000 वर्ष पहिलेसम्म मान्छे चाहिँ त्यस्तो सोसाइटीमा बस्थ्यो। अनि तपाईँले त्यो भित्र साइकोलोजी हेर्नुभयो भने म त्यो ग्रुपमा परिनँ, म चाहिँ फियर अफ रिजेक्सन भयो मलाई होइन, मलाई त्यो ग्रुपमा परिनँ भने म रिजेक्ट हुने सम्भावना भयो। म रिजेक्ट भयो भने के हुन्छ भनेदेखि सोसाइटीमा पर्दिनँ, त्यसपछि त्यो एक खालको सोसाइटीले मलाई सजाय दिन्छ, त्यहाँ पर्दिनँ, त्यसपछि मैले त्यो ग्रुपमा अब खाना पनि नपाउन सक्छु, त्यसपछि मेरो कति कुराहरू नसुनिन सक्छ। बिस्तारै त्यो चाहिँ अल्टिमेट सोसाइटीमा पर्दिनँ, खाना पाउँदिनँ, त्यसपछि म डेथसम्म मेरो हुनसक्छ। त्यो एकदम त्यो के भनेदेखि स्ट्रगल फर एक्जिस्टेन्सकै कम्पोनेन्ट जस्तो देखियो कि त्यो चाहिँ म हुनैपर्छ, ग्रुप को यो नर्मभन्दा बाहिर गएर बाँच्न चाहिँ सक्दिनँ भन्ने खालको त्यो चाहिँ एउटा सर्भाइभल इन्स्टिङ्क्ट जुन छ त्यो पहिलादेखि मान्छेले डेभलप गर्दै आएको, जुन सोसाइटीमा यो ग्रुपमा पर्नु पर्थ्यो त्यो चाहिँ अहिलेसम्म पनि माइन्डमा एकदमै भित्रदेखि बसेको छ जस्तो देखिन्छ। किनभनेदेखि अहिले समाज त्यसो त संसारमा कलेक्टिभिस्ट र इन्डिभिजुअलिस्टिक सोसाइटी भनिन्छ, दुई खालको, एउटा चाहिँ अलिक इन्डिभिजुअली बाँच्ने र अर्को चाहिँ अलिकति कलेक्टिभ ग्रुपमा बाँच्ने। तर स्लोली यो इन्डिभिजुअलिस्टिक सोसाइटी चाहिँ बढ्दै गएको देखिन्छ जति सहरीकरण बढ्दैछ। त्यो हुँदाहुँदै पनि त्यो साइकोलोजी चाहिँ पहिलाकै इन्हेरिट गरेकै साइकोलोजीले काम गरे जस्तो देखिन्छ। र त्यसमा चाहिँ अब थुप्रै पाटाहरू हुन सक्छन्। मैले चाहिँ एउटा सानो सर्फेस चाहिँ त्यो एन्सियन्ट जुन मान्छेको सोच्ने तरिका छ त्योबाट मात्र स्क्रैच गर्न खोजेँ। त्यसको त अब अरू पाटाहरू चाहिँ पल्टाउँदै जाउँला। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ यसमा के लाग्छ भने एउटा त इजी पनि हुन्छ मान्छेलाई, सजिलो एन्टी करेन्ट एन्टी भएर जाँदाखेरि चाहिँ आफूले त्यहाँ बाउन्ड्री क्रिएट गर्नु पर्यो, स्ट्रगल गर्नु पर्यो होइन। अनि त्यसपछि आफूलाई त्यहाँ त्यो म होइन यो यस्तो भनेर फरक देखिनको लागि चाहिँ मान्छेलाई चाहिँ अब अलिकति गाह्रो हुने भयो होइन। त्यसको लागि चाहिँ मान्छेले सजिलो के छ त भन्दा साइकोलोजिकल हिसाबले गर्दाखेरि, साइकोलोजिकल्ली हेर्दाखेरि पनि आफूलाई मान्छेले सजिलो चाहन्छ, कम्फर्ट चाहन्छ।
होइन, इजी चाहन्छ, अरूले आफूलाई हेट गरोस् भन्ने चाहँदैन, आफू इन्क्लुडेड, तपाईँले भनेको जस्तै अब आफू इन्क्लुड त्यो ग्रुपमा इन्क्लुड भए हुन्थ्यो, आफू त्यो कोर ग्रुपभित्र भए हुन्थ्यो भन्ने लाग्छ। अनि त्यही इजीपनको लागि अथवा सजिलोपनको लागि चाहिँ त्यो डिसिजन चाहिँ अरुले के भन्छन् भनेर गरिन्छ जस्तो लाग्छ एउटा पार्ट चाहिँ।
हो हो
अरू चाहिँ अब तपाईँले भनेको जस्तो इन डेप्थ साइकोलोजी, त्यो परापूर्वकालदेखिको साइकोलोजी होइन, त्यसले पनि त्यो स्ट्रगल फर एक्जिस्टेन्स ले गर्दाखेरि पनि त्यो आएको होला होइन। अनि अहिले करेन्ट हेर्दाखेरि चाहिँ, अहिलेको सोसाइटीमा बसेर हेर्दाखेरि चाहिँ मान्छेको लागि खानाको लागि त्यस्तो पहिलाको जस्तो स्ट्रगल गर्नु पर्दैन, के अरे कपडाहरू लगाउनको लागि, खानको लागि, बस्नको लागि पहिलाको जस्तो स्ट्रगल गर्न नपरे पनि उसले आफूले त्यो आफूले गर्ने कुराहरू सबै इजिली पाइराखे पनि त्यो एउटा फियर जुन छ, जुन डर छ, त्यो डरको कारणले चाहिँ गर्दाखेरि चाहिँ उसले त्यो अरूले के भन्छन् भनेर चाहिँ डिसाइड गरिरहेको हुन्छ होइन।
हो, एकदमै मलाई त्यो लाग्छ।
त्यो
यहाँनिर चाहिँ फोमो भन्छ नि, फियर अफ मिसिङ आउट भन्ने, त्यसले चाहिँ अहिले एकदमै धेरै प्रभाव पारेको जस्तो देखिन्छ यो हाम्रो अहिलेको सोसाइटीमा चाहिँ। जस्तो म कतै गइनँ, पार्टीमा गइनँ, मलाई कसैले बोलाएका थिए अथवा साथीहरूसँग कतै घुम्न गइनँ, म चाहिँ फियर अफ मिसिङ आउटमा परिहालेँ। किनभनेदेखि त्यो सोसियल मिडियामा आउन सक्छ, म परिनँ त्यसमा होइन, मलाई त्यो एक खालको डर नै छ त्यो। अनि सँगसँगै मलाई त्यो सोसियल भ्यालिडेसन हुनुपर्ने कन्सट्यान्टली, कि म सोसाइटीले मलाई राम्रो भनिदियोस् भन्ने होइन। जस्तो अब एन्सियन्ट कुरा गर्ने हो भनेदेखि चाहिँ प्राचीन कालमा मान्छेहरूलाई चाहिँ सोसाइटीले भ्यालिडेट गरिदियोस् होइन, किनभने मैले गरेको काम चाहिँ सोसाइटीले भ्यालिडेट गरिदियो भने यो सही छ भन्ने भयो भनेदेखि म राम्रो मान्छे बने समाजको आँखामा। अहिले पनि साथीभाइको सर्कलमा अथवा समाजको आँखामा मूलतः त्यो अझ ब्रडर प्रश्न, जस्तो करियरको कुरा हेर्नुभयो, कुन विषय पढ्ने भन्ने हेर्नुभयो, यो ब्रडर प्रश्नमा चाहिँ साथीभाइ पनि हो, तर त्योभन्दा बढी सोसाइटी अथवा फ्यामिलीको कुरालाई बढी हेर्ने भयो होइन। त्यो चाहिँ एउटा खालको भ्यालिडेसनमा म परेँ भने समाजकै एउटा अङ्ग बन्छु म, त्यो एउटा कतै पनि मैले त्योबाट अलिकति विद्रोह गरेको जस्तो देखिँदैन, त्यसले मलाई सोसाइटीले राम्रैसँग ट्रिट गर्छ भन्ने एउटा साइकोलोजी पनि बस्या हुनसक्छ। तर गोइङ ब्याक टु यो FOMO होइन, यो फोमो भन्ने फियर अफ मिसिङ आउट, त्यो चाहिँ एकदमै धेरै देखिया छ अहिले चाहिँ। सँगसँगै त्योसँगै देखिएको अर्को पनि समस्या के छ भनेदेखि पर्फेक्सनिजम, म पर्दिनँ कि भन्ने हुने भयो, त्यसपछि म कसरी पर्फेक्ट देखिने, अरूले के भन्लान् भन्ने त म राम्रो देखिएँ भने त केही भन्दैनन् भन्ने हुने भयो होइन, पर्फेक्सनको कुरा त्यो सँगसँगै हुने भयो होइन। अब त्यो एउटा चाहिँ के हुन्छ जस्तो लाग्छ भने मलाई एक खालको अरूले के भन्लान् भन्ने चाहिँ हुन्छ, यो चाहिँ एउटा लाइकर्ट स्केल भन्छ नि होइन, 1 to 10 भन्नुभयो अथवा 1 to 5 भन्नुभयो भने त्यसको रेन्ज हुन्छ जस्तो लाग्छ। जस्तो अरूले के भन्लान् भन्ने एक खालको त हुन्छ नै, जस्तो हामी यहाँ अहिले पडकास्ट रेकर्डिङलाई बसिराखेका छौँ, हामीले रेगुलरली जुन कपडाहरू लगाउँछौँ अथवा बाहिर जाँदा जुन कपडाहरू लगाउँछौँ, घरमा बस्दा लगाउँछौँ अथवा कतै पार्टीमा जाँदा लगाउँछौँ, फरक फरक खालको कपडाहरू लगाउँछौँ होइन। अनि आफूलाई पनि त्यही हिसाबले प्रिपेयर गर्छौँ। जस्तो यो यही पडकास्ट रेकर्ड गर्नुभन्दा अगाडि मेरो अलिकति कपाल मिलाउनु छ भनेर मैले ऐना हेरेँ होइन, यहीँ पनि अलिकति मिलाएँ, यसलाई टक्क पार्न खोजेँ, यता सबै कुरा मिलाएँ होइन, सायद तपाईँले पनि गर्नुभयो होला। अब त्यो चाहिँ कस्तो भयो भने एउटा लेभलको चाहिँ तपाईँले मेन्टेन गर्नुपर्ने जस्तो भयो होइन, त्यो चाहिँ बेसिक होइन, केही न केही त हुने भयो। त्यहाँ पनि त हामीलाई कसैले केही भन्दैनन् भन्ने लाग्यो भए, अरूले जेसुकै भनुन् भन्ने लाग्यो भए सायद यत्तिकै बोल्दा भए पनि हुन्थ्यो होला होइन, जस्तो छ त्यस्तै कहीँ कहीँ नहेरिकन हुन्थ्यो होला। तर फेरि यसको पनि फेरि एकदमै हायर फर्ममा हेर्दै हेर्दै जानुभयो भने म जति बेला पनि एकदमै पर्फेक्ट देख्नुपर्छ भन्ने लाग्यो भनौँ होइन। मैले अब यो यहाँ पनि अब सर्ट लाउनु पऱ्यो अथवा टाई लाउनु पऱ्यो चट्ट होइन, अब सबै कुरा मिल्नु पऱ्यो, ब्याकग्राउन्डदेखि क्वालिटी भिडियो सबै कुरा गर्न थालेँ मैले होइन। त्यो पनि एकदमै पर्फेक्सनिजमतिर गयो, त्यो पनि नराम्रो त होइन, त्यो एउटा इक्जाम्पल मात्र। यो चाहिँ एउटा खालको एक्सेप्टेन्स अथवा एउटा खालको भ्यालिडेसन अथवा अरूले के भन्लान् भन्ने त हुन्छ नै होइन सबैलाई। जस्तो अब सामान्य कुरा बच्चा जन्मेदेखि नै कपडा लाउनेदेखि तपाईँले हेर्नुभयो भने एक खालको त हुन्छ, तर त्यसको कुन एक्सट्रिममा मान्छे पुग्छ भन्ने कुरा हो। मान्छेले करियरकै कुरा अथवा आफूले पढ्ने कुरा अथवा आफूले कसैलाई प्रेम गर्ने कुरा होइन, अथवा आफू कतै घुम्न जाने कुरा अथवा आफ्नो अरू कुनै जिन्दगीमा गर्न चाहेको हबिजहरूलाई एक्सप्लोर गर्ने कुरा र कतिपय एकदमै महत्त्वपूर्ण कुराहरू पनि अरूले के भन्लान् भनेर आफ्नो आत्मालाई मारेर, मनलाई मारेर गर्न थाल्यो भने चाहिँ त्यसले मलाई खुसी बनाउँदैन, सोसाइटीलाई पनि खुसी बनाएको अथवा फ्यामिलीलाई पनि खुसी बनाएको जस्तो देखिएको हुन्छ, तर भ्यालिडेट मात्र गरेको हुन्छ। उनीहरूको आँखामा चाहिँ मान्छे जे होस् तपाईँ चाहिँ फरक मान्छे अथवा उनीहरूले कुरा काट्ने मान्छे चाहिँ बन्नुहुन्न होइन, नत्र चाहिँ तपाईँको बारेमा कुरा काटिन्छ भन्ने हुने भयो होइन। त्यो चाहिँ एउटा कुरा मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। यो कुरा काट्ने भन्ने कुरामा चाहिँ मान्छेलाई हाम्रो साइकोलोजी कस्तो खालको हुन्छ भने अब त्यही कुरा काट्ने भनेको अरुले के भन्लान्, मलाई के भन्लान् भनेर धेरै कुराहरू हामीले डिसाइड गरिरहेका हुन्छौँ होइन। अथवा ए मलाई त फलानुले यस्तो भन्ला, यो भन्यो भने यस्तो भन्ला, उसले चाहिँ यस्तो भन्ला, यस्तो सोच्ला भनेर चाहिँ हाम्रो थट प्रोसेस चाहिँ त्यतिसम्म गएर सोचेर अनि हामीले चाहिँ डिसिजन लिइरहेका हुन्छौँ होइन। अनि यसमा चाहिँ मलाई कस्तो लाग्छ भने अब हामीले अरुले के भन्लान् भन्ने कुरा चाहिँ अब आफ्नो आफू जो छ जे छु भन्ने कुरा उनीहरूको माइन्डमा अलरेडी एउटा इमेज चाहिँ क्रिएट भइसकेका हुन्छ, उनीहरूले सोच्ने कुरा सोचिसकेका हुन्छन् होइन। यसले यस्तो भनेको छ, यसले यस्तो गर्छ भनेर उनीहरूको आफ्नो पहिलेदेखिको एउटा खालको मेन्टालिटी आफूप्रति मेन्टालिटी बनाइसकेका हुन्छन्। उनीहरूले त्यो भन्ने कुरा त भनिसकेका हुन्छन्, सोच्ने कुरा त सोचिसकेका हुन्छन् होइन। अब त्यसमा चाहिँ हामीले त्यो सोचिसकेको कुरा उनीहरूले अलरेडी उनीहरूले के भन्छन् भनेर डिसिजन गर्नु र नगर्नुमा केही फरक हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनभने उनीहरूले चाहिँ अलरेडी सोचिसकेका छन् कि यो मान्छे यस्तो छ, यसले यो सोचेको छ होइन, यो नराम्रै छ भनेर सोचिसकेका छन् भने तपाईँले त्यो उसका लागि गरिदिएको डिसिजनले चाहिँ आफूलाई पिस हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। उसले ठुलो ठुलो डिसिजन पनि हामीले गरिरहेको हुन्छौँ, त्यसै गरेर साना साना कुराहरूमा पनि आफ्नै बारेमा सोचेर बसिरहेछ कि त्यो मान्छेले होइन, आफ्नै कुरा गरिरहेछ कि मैले यस्तो भने त्यसले मलाई यस्तो भन्यो होला भनेर त्यसलाई त्यही कुराहरूलाई चाहिँ अब मैले के अरे यस्तो नभने भए हुने होइन, त्यो भएर चाहिँ म चाहिँ यस्तो भन्नुपर्ने भनेर चाहिँ हामी सोचिरहेको हुन्छौँ। त्यो सोच्नु, त्यो धेरै थटहरू त्यसको बारेमा सोचेर बस्नु, अरूले के भन्छन् भनेर सोचेर बस्नु चाहिँ त्यो आफ्नो पिसलाई चाहिँ आफ्नो शान्तिलाई चाहिँ एकदम खलबल्याउनु हो जस्तो लाग्छ होइन। अब यसमा चाहिँ त्यो के भन्छन् भन्ने कुरा तपाईँले भनेको जस्तै, अघि भन्नुभएको जस्तो केही मात्रामा त होला, त्यसले अब के भन्लान् भनेर एउटा खालको सही डिरेक्सनमा लगेको हुन पनि सक्छ मान्छेलाई होइन। अब के अरे बाआमाले आफ्नो प्यारेन्ट्सले आफूलाई चाहिँ मैले यस्तो नराम्रो बाटोमा गएँ भने मेरो प्यारेन्ट्सलाई त राम्रो लाग्दैन होइन, अथवा कुलतमा फसेँ भने त राम्रो लाग्दैन, यो मेरो प्यारेन्ट्सले के भन्लान्, एउटा खालको बाउन्ड्री त क्रिएट त गर्छ त्यसले गर्न त के भन्छन् भन्ने कुराले। तर त्यो बाउन्ड्री चाहिँ क्रिएट हुँदाखेरि चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ कति सेक्रिफाइस गर्नुभयो त, आफ्नो सेल्फलाई कति मार्नुभयो, अथवा आफ्नो आफ्नो कुरा, आफ्नो त्यो भित्रको म, आफ्नो त्यो रियल बिइङ छ नि त्यसलाई चाहिँ कति सेक्रिफाइस गर्नुभयो भन्ने कुरा हो। तर त्यो बाउन्ड्री चाहिँ क्रिएट चाहिँ हुनुपर्छ। बाउन्ड्री क्रिएट भयो भने नै मान्छेले एउटा खालको वे, एउटा खालको ऊ चाहिँ पाउँछ होला। त्यो गौतम बुद्धको के अरे मिडल पाथ भने जस्तो हामीले चाहिँ गरिरहेको डिसिजनहरूलाई चाहिँ अब्जर्भ गरेर त्यो कहाँबाट आएको छ, त्यो डिसिजन चाहिँ कहाँबाट प्रेरित भएर आएको छ, अरूले भन्छन् भनेर आएको छ कि होइन, अरूले भन्छन् भनेर आएको भए पनि त्यसले चाहिँ कति बेनिफिट गरिरहेछ आफूलाई होइन, त्यो कुरा चाहिँ एनालाइसिस हामीले गर्दै गयौँ भने चाहिँ सायद अरूले के भन्छन् भन्ने कुराले पनि पोजिटिभ तरिकैबाट लिएर अनि आफ्नो भित्रको मनमा लागेको कुरा पनि हामीले गर्न सक्छौँ जस्तो लाग्छ, डिसाइड गर्न सक्छौँ जस्तो लाग्छ।
हो, जस्तो अब तपाईँले बाउन्ड्रीको कुरा गर्नुभयो, एउटा बाउन्ड्री बन्यो होइन, त्यो बाउन्ड्री बन्दासम्म ठिकै छ, तर बाउन्ड्री चाहिँ सानो जस्तो सर्कल भनौँ होइन, तपाईँको स्फेयर कति कति ठुलो सर्कल छ, अब त्यो सर्कल चाहिँ सानो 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 हुँदै आयो हुँदै आयो हुँदै आयो, त बाउन्ड्री क्रिएट र कतिसम्म भयो भने त त्यहाँ तपाईँको दुईवटा खुट्टा मात्र टेक्न मिल्ने अथवा हुँदा हुँदा एउटा खुट्टा मात्र टेक्न मिल्ने र त्यति पनि नभएर तपाईँले खुट्टै राख्न नमिल्ने खालको सानो साँघुरो बाउन्ड्री भयो मैले भन्न खोजेको के भने तपाईँले आफ्नो हृदयलाई राख्न पाउनु भएन त्यो बाउन्ड्रीमा। यतिसम्म बाउन्ड्री भयो कि तपाईँले जहाँ राख्न सक्नुहुन्थ्यो थोरै हृदयको एउटा टुक्रा पनि आफ्नो मनमा लागेको कुरा त्यो पनि राख्न नसक्ने, त्यति सानो बाउन्ड्री हुँदै गयो, खुम्चिँदै गयो भने चाहिँ त्यसले एकदमै गाह्रो हुन्छ। तर एउटा खालको बाउन्ड्री त सोसाइटीले अटोमेटिकली क्रिएट गरिदिएको हुन्छ, हामीलाई थाहा नभए पनि म त अरूले भनेको केही मतलब गर्दैन, आफ्नै तरिकाले हिँड्छु भने पनि त्यो तपाईँले सानो कुरा हेर्नुभयो भने मान्छे जन्मेदेखि होइन, मैले अगाडि भनेको जस्तै कपडा लाउने कुरादेखि लिएर सानो सानो कुराहरू हेर्नुहोस् न होइन, सबै कुराहरूमा काहीँ न काहीँ अब अरूले के भन्छन् भन्ने कुरा त ओभियसली आइ नै हाल्छ। अनि अर्को कुरा चाहिँ अरूको मनमा भएको जुन इमेज छ त्यसको कुरामा जाउँ एकछिन होइन। जस्तो मलाई अरूले के भन्छन् भन्ने भयो, त्यो चाहिँ अरूको मनमा म कस्तो छु भन्ने ठानेर मैले आफ्ना निर्णयहरू गर्ने होइन, गर्छु मानौँ। त्यो भनेको मेरो अरूको माइन्डमा इमेज कस्तो छ, मेरो इमेज कस्तो छ उनीहरूको माइन्डमा। अब मैले राम्रो गरेँ भने उनीहरूको माइन्डमा भएको मेरो इमेज अलिकति इम्प्रुभ हुने होला, इन्हान्स हुने होला, भएन भने मेरो त्यो इमेज अलि कमजोर हुने होला होइन। त्यसले गर्दाखेरि मेरो निर्णयहरू हुन थाल्यो। भनेको मतलब म खुसी हुने अथवा दुखी हुने अथवा मैले आफूलाई केही गरे जस्तो ठान्ने अथवा मैले हारे जस्तो ठान्ने अथवा जिते जस्तो ठान्ने चाहिँ उनीहरूको हातमा भयो, उनीहरूको हातमा स्विच भयो होइन, अन गर्ने अफ गर्ने होइन, सबै उनीहरूको हातमा, सम्पूर्ण जिम्मा उनीहरूलाई, साँचो चाहिँ उनीहरूलाई दिएर अनि अब म यो कोठाभित्र पस्छु बस्छु भने जस्तो, म कोठामै छु, यो कोठा मेरो हो भन्ने भयो अथवा यो घर मेरो हो भन्ने भयो, तर आफ्नो हातमा साँचो छैन होइन, अथवा गाडी तपाईँको हो भन्ने भयो तर साँचो चाहिँ छैन होइन। त्यो चाहिँ अब कम्प्लिटली तपाईँले अरूलाई दिनुभयो, स्विच चाहिँ अरूको हातमा छ तर लाइट चाहिँ मसँग छ भने जस्तो कि उनीहरूले जे गर्यो त्यही हो, तपाईँ अफ गर्यो भने अँध्यारो हुने भयो, अन गर्यो भने उज्यालो हुने भयो। तर अब सँगसँगै अब चेन्ज हुने कुरामा अथवा आफूलाई मन लागेको गर्न इच्छा लागेको कुराहरू गर्ने सवालमा चाहिँ एकदमै धेरै नै आफूलाई मन लागेको छ तर त्यो चाहिँ सोसाइटी को रेगुलर नर्मभन्दा एकदमै जेनरल नर्मभन्दा एकदमै फरक खालको छ भने त्यसले एउटा तपाईँलाई एक खालको जिन्दगीमा डिस्ट्रप्सन नेगेटिभ हिसाबले पनि क्रिएट गरिदिन सक्छ, एकदम गाह्रो पनि हुनसक्छ। त्यसको लागि चाहिँ एकदमै पूर्व तयारी गर्नुपर्छ मानसिक रूपले। र यहाँनिर हेर्नुपर्ने कुरा के पनि छ भनेदेखि त्यो चाहिँ लिगल्ली सही छ कि छैन, एथिकल्ली सही छ कि छैन, ब्रडर सोसाइटल नर्महरू होइन जुन लजिकल ऱ्यासनल कुराहरूबाट सही छ कि छैन। अनि अर्को कुरा चाहिँ सोसाइटीले ठान्ने जुन कथित एक खालको रूढिवादी कुराहरूलाई लिएर मान्ने कुरा छ त्योसँग चाहिँ कति त्यो गाइडेड छ त्यो बाटो चाहिँ, त्यो कुरालाई पनि हेर्नुपर्छ। जस्तो अब तपाईँले गाडी चलाइरहनु भएको छ अथवा मोटर बाइक अथवा गाडी भने अब त्यो लाइट त्यहाँ बलिरहेको छ, रातो लाइट बलिरहेको छ, तपाईँले रोक्नुपर्छ होइन। त्यहाँ त तपाईँले मलाई मन लागेको थिएन म जान्छु भनेर त भएन। कतिको एकदमै बेसिक फर्ममा त्यसलाई हेर्दै जानुभयो भने त्यसको पनि हायरार्की हुन्छ होइन। एउटा चाहिँ त्यो रेगुलेसनको कुरा भयो होइन, गभर्मेन्टले भनेको मान्ने नमान्ने एउटा एकदम बेसिक फर्म, त्यो चाहिँ फरक कल्चरमा फरक ठाउँमा फरक फरक हुने भयो। त्यो अरुले के भन्लान् भन्ने कुरै भएन त्यहाँ होइन, त्यहाँ ओभियसली रुलले प्रिभेल गर्ने भयो, त्यहाँनिर मेरो केही पनि भन्नु छैन होइन, म भनेको एकजना मान्छेको तर्फबाट जो पनि। त्यसपछि सेकेन्ड लेभलमा तपाईँ जानुभयो भने अब चाहिँ एथिकल कुरा आउने भयो होइन। त्यो चाहिँ रेगुलेटरी हिसाबले अथवा लिगल हिसाबले चाहिँ सही नै हुनसक्छ होइन, तर एथिकल हिसाबले नैतिक हिसाबले चाहिँ गलत हुनसक्छ होइन। तपाईँलाई कानुनले वर्जित गरेको छैन त्यो काम गर्न, तर नैतिक हिसाबले चाहिँ त्यो ठिक छैन भन्ने हुने भयो होइन। त्यो चाहिँ अब त्यो छ भने चाहिँ मलाई एकदम मन लागेको छ तर नैतिक रूपले अथवा मेरो भित्री हृदयले पनि त्यो गर्नु ठिक हो कि बेठिक हो त्यो चाहिँ सोच्नु पर्यो। मलाई इच्छा लाग्दा लाग्दै पनि होइन, अब मैले कति कुराहरू जस्तो अब मान्छेलाई एकदम इच्छा लागेको हुनसक्छ केही काम गर्नलाई, तर उसले फ्यामिलीलाई टेक केयर गर्नुपर्ने हुनसक्छ अथवा अरू केही काम गर्नुपर्ने हुनसक्छ होइन। त्यो चाहिँ अब एथिकल कुराहरू पनि आउने भयो त्यहाँनिर होइन, अलिकति एथिक्सको कुरा आउने भयो। अनि त्यसपछि अब अझ अर्को लेभलमा आउँदै गरिसकेपछि चाहिँ अब चाहिँ अरुले के भन्ला, अब एकदमै त्यो जेनरल खालको ग्रुपमा पर्छु कि पर्दिनँ होइन। अब यसको पनि अरू थुप्रै बिचमा लेभलहरू हुँदै जान्छ खोज्दै गयो भने हायरार्कीमा। तर त्यो चाहिँ अब भनौँ न एकदमै जेनेरिक सेन्समा त्यसो जेमा पनि भेटिन्छ, अरूले के भन्लान्, अरूले कस्तो भन्लान्, सानो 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 कुरामा यति माइक्रो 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 हुँदै जान्छ कि हरेक निर्णयहरू अरूले के भन्लान् भनेर भन्न थाल्ने। त्यहाँसम्म पुग्यो भने चाहिँ त्यो तपाईँले हायरार्किकल जुन स्ट्रक्चर छ हेर्नु, रेन्ज हेर्नुभयो भने त्यो चाहिँ एकदमै सबै कुरा एकदमै त्यो होइन, त्यो चाहिँ लिगलदेखि लिएर एभ्रिडे लाइफको अरू आम निर्णयहरू पनि त्यसरी सञ्चालित भएको जस्तो देखिन्छ।
एकदम। यसमा चाहिँ अब हामीले अरूले के भन्छन् भनेर डिसिजन त अब गर्दाखेरि केही न केही कुराहरू त हामीले गरिरहेका हुन्छौँ। तपाईँले भने जस्तो लिगल्ली होइन, इथिकल्ली हामीलाई चाहिँ के सही हो, के ठिक छ, के छैन भन्ने कुरा त हामीले त्यो अलरेडी एउटा सेट त बनाइसकेका हुन्छ होइन। सेट त्यो त्यही उसमा फर्मेटमा हामी चलिरहेका हुन्छौँ। अनि यदि हामी अब त्यो चलेन भने त हामी अब पहिलाकै अब के अरे ढुङ्गे युगमा अब गएको जस्तो हुने भयो होइन। अनि आफ्नो त्यो बाउन्ड्री त्यो हुँदा हुँदै पनि आफ्नो कुराहरू कतिपय अवस्थामा चाहिँ हामी एरोगेन्ट देखिन पनि सक्छौँ। आफूलाई मन लागेको कुरा अब भित्रदेखि के अरे मन लागेको छैन, त्यो अब जाँदिनँ मलाई त्यहाँ जान मन छैन, त्यही भएर म जाँदिनँ भनेर भन्दाखेरि अलिकति इगोइस्ट एरोगेन्ट जस्तो देखिने पनि हुनसक्छ कि भन्ने डर पनि हुनसक्छ होइन। अनि अब त्यसमा चाहिँ हामीले चाहिँ अब डिसिजन बनाउँदाखेरि चाहिँ त्यो नदेखिनको लागि होइन, अब नदेखिने भन्दा पनि अब आफूलाई पनि प्रोटेक्ट गरेर इन अ सेन्स कि आफ्नो सेल्फ पनि त्यहाँ केही नहोस् होइन। अनि त्यसपछि हामी चाहिँ अब अरूले के भन्छौँ भनेर पनि त्यसलाई निर्णय गर्न नसक्ने, त्यस के नगर्नको लागि र कस्तो खालको साइकोलोजी चाहिँ हामीले अब भनौँ न थट थिङ्किङ प्रोसेस नै हो सबै कुरा। हेर्दै जाँदाखेरि त अब हामीले सोच्दै गयौँ, हेर्दै गयौँ, थट प्रोसेसलाई हेर्दै गयौँ भने त लास्टमा त केही पनि छैन त्यो खोतल्दै जाँदाखेरि त। तर त्यो पनि अब सोसाइटीमा भइसकेपछि अब अहिलेको झन् मोडर्न सोसाइटी छ होइन, जहाँ पनि सो गर्नुपर्ने, देखाउनु पर्ने, अर्काको लागि चाहिँ के अरे लाइफ बाँचिरहेको जस्तो त्यस्तो पनि नहोस् होइन। अनि आफ्नो ऊ पनि नजाओस्, आफ्नो सेल्फ पनि, आफ्नो भित्रको त्यो डिसिजन गर्ने त्यो जुन छ भित्र त्यो पनि नजाओस् होइन। त्यस्तो गर्नको लागि हामीले हाम्रो थिङ्किङ प्रोसेसलाई चाहिँ हामीले त्यसलाई कसरी एलाइन गर्न सक्छौँ, त्यो थिङ्किङ प्रोसेस चाहिँ हाम्रो त्यो थिङ्किङ प्रोसेसलाई चाहिँ अरूले के भन्छन् भन्ने कुरामा चाहिँ हामीले कसरी त्यसलाई कनेक्ट गर्न सक्छौँ, यसमा चाहिँ।
हो, यो त एकदमै गहिरो प्रश्न छ, एकदम एक्सप्लोर गर्नुपर्ने टाइपको होइन। अब यसमा चाहिँ केही कुराहरू चाहिँ प्र्याक्टिकल्ली पनि हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो मैले यो निर्णय गरिसकेपछि यसको कन्सिक्वेन्सेसहरू के हुन्छ र म त्यसको कन्सिक्वेन्सेसहरूको ट्रेड अफहरू हेर्नु पऱ्यो मैले होइन। जस्तो मैले कुनै निर्णय लिएँ, मलाई कुनै विषय पढ्न मन छ अथवा कुनै करियर पाथ एक्सप्लोर गर्न मन छ अथवा त्यो अपनाउन मन छ करियर, तर परिवार चाहिँ त्यसको विरुद्धमा छ अथवा तपाईँको रिलेटिभ्सहरू, परिवार अलि लार्जर होइन सेन्समा भन्ने हो भने उनीहरू चाहिँ त्यसको विरुद्धमा छन्, उनीहरूलाई मन परेको छैन। त्यसमा चाहिँ तपाईँले ट्रेड अफ हेर्नुपर्छ होइन। अहिले गर्ने कि अलि पछि गर्ने कि होइन, जेसुकै भए पनि म गरेरै छोड्छु भन्ने हुने भयो, जिन्दगीभरि आफूलाई आत्मालाई मारेर गर्ने कि होइन। त्यो चाहिँ यसमा थिङ्किङ प्रोसेसलाई एकदमै गहिरोसँग बुझ्ने प्रयास गर्नुपर्छ होइन। मैले अरूलाई प्लिज गर्दाखेरि के हुन्छ होइन। एडम ग्रान्टको थिङ्क अगेन भन्ने किताबमा उनले लेखेका छन् त्यो चाहिँ होइन। मान्छेहरू चाहिँ अब एक खालको मान्छेहरू चाहिँ अरूलाई एकदमै प्लिज गरिहाल्ने होइन, 3 P's भन्छन् कि उनले होइन, पोलिटिसियन टाइपको, एकदमै जे पनि गरिदिन्छु राम्रो छ, एकदम पिपल प्लिजिङ टाइपको होइन, एउटा त्यो हुन्छ। अर्को चाहिँ प्रिचर होइन, अरूलाई एकदमै यो उपदेशकर्ता होइन, उपदेशक भनौँ, अरूलाई उपदेश दिइहाल्ने, अनि त्यस्तो खालको मान्छेहरू पनि भेटिन्छ। अनि त्यस्तो खालको मान्छेहरू चाहिँ फेरि प्रोसिक्युटर जस्तो अभियोजनकर्ता होइन, जे पनि त्यो विपक्षीलाई जे जस्तो भए पनि तर्क चाहिँ गर्न सक्ने होइन, उल्टो भए पनि तर्क गर्न सक्ने, के गर्ने भनेर। यो चाहिँ यसको छुट्टै प्रसङ्गमा कुरा गरौँला, यसको छुट्टै मिनिङ छ। मैले यहाँ चाहिँ त्यो पीवाला भन्न खोजेको पिपल प्लिजिङ, तर हामीले उनले चाहिँ के भन्छन् भने यो चाहिँ यो तेस्रो, त्यो तिनवटा कुरा नभएर चौथो प्रकारको जुन चाहिँ साइन्टिफिक माइन्ड होइन, यो तिन प्रकारको माइन्ड होइन कि साइन्टिफिक माइन्ड, वैज्ञानिक तरिकाले सोच्ने, त्यो भएपछि के होला होइन, त्यो त्यसरी गऱ्यो भने चाहिँ हाम्रो निर्णयहरू सही हुन सक्छन् भन्छन् उनले होइन। अरूले के भन्लान् अथवा अरूले गरेको उपदेशको आधारमा होइन कि अथवा आफूले पनि उपदेश दिन सक्ने भयो कसैले होइन, त्योभन्दा पनि साइन्टिफिक माइन्डको हिसाबले सोच्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ सोचाइसँग एकदमै गहिरोसँग जोडिएको हुन्छ यो। जस्तो आफूलाई अब्जर्भ गर्ने नै हो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ होइन। मैले यो चाहिँ सबै किन गरिराखेको छु भने मेरो इगोलाई सेटिस्फाई गर्नलाई। यदि त्यो हो भनेदेखि चाहिँ अब त्यसलाई एकदमै गहिरोसँग निहाल्नुपर्छ होइन। जस्तो मलाई अरूले के भन्लान् अनि मैले यो काम गरेँ भने उनीहरू मक्ख पर्छन्, राम्रो भनिदिन्छन् भने मैले आफ्नै इगोलाई सेटिस्फाई गरेँ हो खासमा होइन। त्यो मेरै इगो हो त्यो अल्टिमेटली। तर म चाहिँ त्यस्तो छैन होइन। म एउटा खालको इगो त जोसँग पनि हुने भयो होइन। त अब यो फेरि इगोको कुरा गर्दा इड, इगो, सुपर इगो, यो उसमै के भन्छ, यो सिगमन्ड फ्रायडको यो मनोविज्ञान सम्बन्धी उनले जति पनि के भन्छन् यो अनुसन्धानहरू गरेका छन्, त्यो मुख्य होइन इड, इगो, सुपर इगोमा घुम्छ। त्यो बेग्लै प्रसङ्गमा कुरा गरौँला। तर अहिले मैले भन्न खोजेको कुरा चाहिँ त्यो जुन खालको इगो हुन्छ आफ्नो इगोलाई सेटिस्फाई गर्नको लागि हो कि अथवा भित्रदेखि म काम गर्छु भनेर लाग्ने हो भन्ने हुन्छ। अब यहाँ मैले अघि जोड्न खोजेको कुरा चाहिँ एउटा त माइन्डमा एकदमै हामीले गहिरोसँग सोच्नु पर्यो होइन, यो पछि के हुन्छ, त्यो पछि के हुन्छ, त्यो पछि के हुन्छ, मैले यस्तो गरेँ भने के हुन्छ होइन। जस्तो अब मेरो जाँच आइरहेको छ, साथीहरूले कतै जाउँ भने होइन, अनि मैले नो भन्दा पनि उनीहरू पनि जाँच उनीहरूको पनि जाँच त आइरहेको छ, उनीहरूलाई मतलब छैन होइन। अथवा मलाई चाहिँ म जान मन लागेको छैन, उनीहरूले राम्रोसँग प्रिपेयर गरे भने पनि सक्छ, तर म चाहिँ गइनँ। त्यस्तो बेलामा चाहिँ मेरो लागि जाँच महत्त्वपूर्ण हुने भयो होइन। मैले अब त्यो चाहिँ कसरी भन्ने भन्ने कुरामा चाहिँ सोच्न सकियो। त्यसमा चाहिँ दुईवटा तरिका हुन्छन् भनिन्छ। एउटा चाहिँ सिधै नो भन्ने, एक्सप्लेनेसनै छैन, किनभने एक्सप्लेनेसन तपाईँले दिन थाल्नुभयो भने चाहिँ एक्सप्लेन गर्न थालेपछि उनीहरूले अर्को कारण भेटाइहाल्छन् होइन, मेरो जाँच आएछ भन्यो भने मेरो पनि जाँच आएको छ, मैले पढाएको छैन, तिमीले पढाएको छ होला भने हामीले पढाएको छैन, पढाउला नि के छ र भने तपाईँले कारण दिन थाल्नुभयो भने चाहिँ त्यसको फेरि थप आउन सक्छ।
हाम्रो पनि छ।
तपाईँसँग एउटा स्ट्रङ कारण छ जुन उनीहरूले रिजेक्ट नै गर्न सक्दैनन् होइन। म बिरामी भएँ भन्नु होला होइन, अथवा रियलै कारण छ भने त्यो एक्चुअल कारण जो तपाईँ उनीहरूले रिजेक्ट गर्न सक्दैनन् त्यो भन्नुभयो भने सक्यो। अर्को चाहिँ नो भन्ने, सिधै म नभ्याउने भएँ सक्दिनँ भने त्यो चाहिँ रुड सुनिन सक्छ, तर कमसेकम तपाईँले आफ्नो बाउन्ड्री प्रोटेक्ट गर्नुहुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट किन छ भनेदेखि तपाईँले एक खालको बाउन्ड्री बनाउनु भयो पहिलेदेखि नै भने साथीहरूले तपाईँलाई त्यही रूपले नै व्यवहार गर्न थाल्छन्। तपाईँले बाउन्ड्री बनाउनु भएन, तपाईँ जता पनि जान्छु, जे पनि गर्छु, जसले बोलाए पनि जता पनि हिँडिदिन्छु भन्नुभयो अथवा अरूले भनेको मान्ने मान्छे हुनुभयो भने, यसमा चाहिँ यो बिग फाइभ ट्रेट छ पर्सनालिटीको, कुनै एउटा एपिसोड गरौँला होइन। यो मान्छेको एग्रिएबलनेस होइन, यो OCEAN भन्छ नि होइन, ओपननेस, कन्सियन्सियसनेस, एक्स्ट्राभर्जन अनि एग्रिएबलनेस अनि न्युरोटिसिजम, पाँचवटा जुन ट्रेट्सहरू छन् त्यो सबै मान्छेलाई त्यसै हिसाबले डिभाइड गर्न सकिन्छ। अरू पनि थुप्रै ट्रेटहरू छन् 20-25वटा, तर मूल बिग फाइभ ट्रेटहरू छन्, त्यसको आधारमा पनि मान्छेलाई व्याख्या गर्न सकिन्छ। जो चाहिँ ट्रेटहरू हुन्, जो चाहिँ यति छिटै चेन्ज चाहिँ हुँदैनन्, त्यो चाहिँ रिलेटिभली स्टेबल हुन्छन् over the period of time. त्यो चाहिँ त्यस्तो खालको हुन्छ होइन। जति हामीले त्यो कुरालाई त्यसरी लिएका हुन्छौँ, जन्मजात इनहेरिट गरेको हुन्छौँ भनौँ न। जस्तो अब के के कुरा चेन्ज गर्न सकिन्छ, जस्तो एग्रिएबलनेस हाई भएको मान्छे एउटा ट्रेट, म एकदम एग्रिएबल छु भने अरूले पनि त्यही अनुसारले नै मलाई ट्रिट गर्न थाल्छ। तर त्यस्तो मान्छेले कहिलेकाहीँ बाउन्ड्री क्रिएट गरेर स्लोली बाउन्ड्री क्रिएट गर्ने त प्र्याक्टिकल अप्रोच जस्तो लाग्छ। स्लोली बाउन्ड्री क्रिएट गर्ने अनि बाउन्ड्री साथीहरूले बिस्तारै बुझ्दै जान्छन् र तपाईँले त्यति पनि बुझ्दैनन् कुनै साथीहरूले भने तपाईँले त्यस्तै खालको बिस्तारै सर्कल भेटाउँदै जानुहुन्छ। मैले अगाडि भने जस्तै एउटा कुनै हन्टर ग्यादरर सोसाइटीमा चाहिँ तपाईँको कुनै अप्सन थिएन, तपाईँ त्यही सोसाइटीमा बस्नु पर्यो, सिकार गर्न जानु पर्यो, सिकार गरेर ल्याउनु पर्यो, खानु पर्यो, अब धेरै हुन्थ्यो त्यो बेला होइन। त्यो एउटा खालको सोसाइटी थियो। तर अहिले चाहिँ तपाईँले आफ्नै खालको त्यस्तै खालको एउटा परिवेशमा हुर्केको मान्छे अथवा त्यस्तै खालको स्वभाव भएको होइन, त्यस्तै खालको ट्रेटहरू भएको मान्छे भेटाउँदै भेटाउँदै जानुहुन्छ होइन।
बनाउन सकिन्छ।
त्यसले तपाईँलाई एकदम सहज बनाउँदै जान्छ जिउनलाई पनि। यसको मतलब साथीहरूको सबैसँग छोड्नुहोस् भन्ने चाहिँ होइन होइन, तर म्याच भयो भने तपाईँलाई सहज हुन्छ, किनभने संसारमा हरेक खालको मान्छेहरू भेटिन्छन्। र यो चाहिँ एउटा प्र्याक्टिकल टिप त्यो भएर होइन। मैले अलिकति ब्रडली धेरै कुराहरू टच गर्न खोजेँ होइन, तर मैले मूल रूपमा भन्न खोजेको चाहिँ के हो भनेदेखि तपाईँले एक्कासी गर्ने भन्दा पनि बिस्तारै बाउन्ड्री क्रिएट गर्ने, तर त्यति धेरै बिस्तारै पनि स्लोली पनि होइन कि जति बेला तपाईँले आफ्नै हृदयलाई मार्नु परोस्। गर्न चाहिँ आफूलाई मन लागेको, लिगल्ली पाउने र एथिकल्ली पाउने, आफूलाई पनि मन लागेको एउटा रुल बनाउनु भयो भने चाहिँ कि एउटा प्रिन्सिपल, त्यो चाहिँ तपाईँले गर्नुपर्छ भन्छु म चाहिँ।
हो। हो।
तर त्यो गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई नेभिगेट कसरी गर्ने प्रपरली, जसले तपाईँलाई साइकोलोजिकल्ली पनि सही ठाउँमै राखोस्। एउटा मोडरेट, तपाईँले भन्नुभयो जस्तो बुद्धको जुन मिडल प्याथ छ होइन, यो मध्यम मार्ग, त्यो बाटै हिँड्न सक्नुभयो भनेदेखि चाहिँ मलाई लाग्छ जिन्दगी धेरै सहज हुन्छ